एउटा जङ्गलबाट एउटा कागको बथान कतै लामो यात्रामा जाँदै थियो। जाँदै गर्दा समुद्रको तटमा पुगेर विश्रामको लागि रोकिन्छ, जहाँ समुद्रको छालले फ्याँकेका माछाहरू छटपटाइरहेका थिए। ती विश्रामको लागि रोकिएका कागहरू ती माछाहरूलाई खान थाल्दछन्। निकै दिन बित्छ, बसी बसी खान पाएका कागहरू पल्किन्छन्, त्यहाँबाट फर्किने मन गर्दैनन्। ती कागहरू मध्येका पाको कागले भन्छ, यहाँ बसिरहनु ठिक हुँदैन, अब हामी जङ्गलतर्फ फर्कनुपर्छ। बुढा कागको यस्तो कुरा सुनिसकेपछि केही कागहरू भन्छन्, किन फर्कने, यहाँ बसी बसी खान पाइएको छ, धेरै मेहनत नै गर्नु परेको छैन, धेरै दुःख नै गर्नु परेको छैन, यस्तो गजबको ठाउँ छोडेर किन त्यही जङ्गलमा फर्कनु फेरि, हामी त फर्कदैनौँ। तर केही कागहरू भने बुढा कागको कुरा मानेर पहिलेकै वासस्थान जङ्गलतर्फ फर्कन्छन्। समय बित्दै जान्छ। केही महिनापछि त्यो बुढो कागलाई आफ्ना ती समुद्रको तटमा छुटेका सन्ततिहरूको याद आउँछ। त्यो बुढो काग अरू केही कागहरू लिएर ती छुटेका सन्ततिहरू भेट्नको लागि समुद्र तटमा पुग्छ, जहाँ पुग्दा अवस्था निकै दर्दनाक थियो। धेरै कागहरू छेद विच्छेद अवस्थामा मरिरहेका थिए। केही कागहरू मरणसन्न अवस्थामा पल्टिरहेका थिए भने केही कागहरू घाइते अवस्थामा छटपटाइरहेका थिए। यस्तो विक्षिप्त अवस्थामा आफ्ना सन्ततिहरू देखेर चिन्तित हुँदै बुढो कागले ती घाइते कागहरूसँग प्रश्न गर्दै भन्छ, यो सबै के देखिरहेको छु? आखिर तिमीहरू सबैको यस्तो हालत कसरी भयो? त्यति नै बेला घाइते मध्येको एउटा कागले भन्छ, केही दिन अगाडि मात्र केही चितुवाहरू हामी बसिरहेको तटमा प्रवेश गरे, जसले हाम्रा धेरै साथीहरूलाई खाइदिए, केही साथीहरूलाई मारिदिए भने केही साथीहरूलाई गम्भीर अवस्थामा घाइते बनाएर छाडिदिए। त्यति नै बेला अचम्म पर्दै बुढो कागले प्रति प्रश्न गर्दै भन्छ, होइन, के भन्दैछौ तिमीहरू? चितुवाले यति विधि गर्नसम्म तिमीहरू उडेर आफ्नो ज्यान बचाउन सकेनौ? तिमीहरूमा त उड्ने क्षमता थियो त, किन उडेनौ? फेरि ती घाइतेहरू मध्येको एक कागले भन्छ, हामी यतिका महिनासम्म बसी बसी खाएको उड्नै बिर्सिएछौँ, त्यसैमा अत्याधिक मोटाएछौँ, उड्ने बानी नै हराएछ। उड्न खोज्दा धेरै साथीहरू उड्नै सकेनन्, केही साथीहरू अलि अलि उडे, जसको कारण चितुवाले हामीलाई लखेटी लखेटी तडपाई तडपाई यस्तो हालत बनायो। हामी उड्न नसक्नुकै कारण आज यो सबै परिणाम भोग्नु पर्यो। दर्शकबिन, यो कहानीबाट बुझ्नै पर्ने दुईवटा कुरा के छ भने, पहिलो, जीवनमा धेरै कम्फर्ट जोन अथवा सजिलै सजिलो मात्र खोज्यो भने पनि जीवनको लागि घातक हुन सक्छ। भने जब हामी चलायमान हुँदैनौँ, आफूले जानेको कुरा पनि बिर्सिन थाल्छौँ। जसरी कागहरू महिनौसम्म दुखै नगरी बसी बसी खान पाउँदा उड्नै बिर्सिएर मृत्युको मुखमा पुग्नु पर्यो। भने दोस्रो, आफ्नो लक्ष्यतर्फ अगाडि बढिरहेको बेला यात्राको क्रममा भेटिएका सानातिना लोभ र लालचमा फसी आफ्नो लक्ष्य नै बिर्सिनु पनि हुँदैन। जसरी कागहरू आफ्नो लामो यात्रा नै बिर्सिएर सित्तैमा पाएको आहारामा भुल्दा जुन परिणाम भोग्नु पर्यो। त्यसैले दर्शकबिन, जीवन सङ्घर्ष हो। जहाँ जीवन हुन्छ त्यहाँ सङ्घर्ष हुन्छ। यदि जीवनदेखि सङ्घर्ष हटायो भने बिस्तारै जीवनको अस्तित्व समाप्त हुन थाल्छ। यो प्राकृतिको नियम हो। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अन्य यस्तै यस्तै भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।